गेटमै गर्नुपर्छ क्या अहिले
उक्त सम्बन्धमा यस माउन्टेन टेलिभिजनमा विगत लामो समयदेखि कार्यरत कर्मचारी र श्रमजीवी पत्रकारलाई यस सञ्चार प्रतिष्ठानले श्रमजीवी पत्रकार ऐन र कर्मचारी नियमावलीको विरुद्ध हुने गरी प्रतिशोध साँच्दै पूर्वाग्रही किसिमले निष्कासन गरेको र जबरजस्त राजीनामा गर्न लगाउने लगायतको हरकत विरुद्ध माउन्टेन टेलिभिजन संयुक्त सङ्घर्ष समिति गठन गरेको जानकारी गराउन चाहन्छौँ। हाम्रा निम्नलिखित 5 बुँदे माग 3 दिनभित्र पुरा नगरे नेपाल पत्रकार महासङ्घको समन्वयमा आउँदो आइतबार पौष 22 गते बिहान 9:45 बजेदेखि 1 घन्टे धरना कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ। यसबाट सिर्जित परिस्थितिको जिम्मेवार स्वयं व्यवस्थापन पक्ष नै हुनेछ। आशा छ 3 दिनभित्र यस प्रालीका अध्यक्ष राजु प्रसाद कँडेलको अनिवार्य उपस्थितिमा हाम्रा माग पुरा गर्न व्यवस्थापन तयार हुनेछ। हाम्रा मागहरू: सरकारले कार्तिक 1 गतेदेखि लागू हुने गरी राजपत्रमा प्रकाशित गरेको श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक अनुरूप स्केल रु 24,375 यथाशक्य चाँडो लागू गरियोस्। साथै तहगत वर्गीकरण गरी हरेक तहमा 25% तलब वृद्धि गरियोस्। राजीनामा दिन बाध्य पारिएका पत्रकार र कर्मचारीको बाँकी बक्यौता तुरुन्त एकमुष्ट उपलब्ध गराइयोस्। साथै श्रमजीवी पत्रकार ऐनमा व्यवस्था भए बमोजिम उपदान सञ्चय कोष समेत रकम उपलब्ध गराइयोस्। पत्रकार तथा कर्मचारीलाई श्रम अदालत तथा श्रम कार्यालयको फैसला बमोजिम लिन बाँकी बक्यौता क्षतिपूर्ति सहित एकमुष्ट दिइयोस्। यस प्रालीमा कार्यरत सम्पूर्ण पत्रकार कर्मचारीहरूलाई श्रमजीवी पत्रकार ऐनमा तोकिएको सेवा सुविधा उपदान तत्काल उपलब्ध गराइयोस्। सम्पूर्ण कर्मचारी पत्रकारको हकमा सामाजिक सुरक्षा कोष लागू गरियोस्। सम्पूर्ण पीडित पत्रकार कर्मचारीहरू
तपाईँले अध्यक्षलाई नरहला होइन, उहाँले सम्बोधन गर्नु पर्यो। त्योभन्दा त्यो धरना हुनु अगाडि चाहिँ जानकारी दिएर एउटा
लिखित रूपमै महासङ्घमा
एउटा निष्कर्षमा पुग्ने हिसाबले चाहिँ एउटा टुङ्गो लाउने हिसाबले कुरा गर्नु पर्यो। तपाईँले भनिदिनु पर्यो त्यो कुरा जोरदार रूपबाटै भन्नु पर्यो।
समन्वयमा र रोबरमा यहाँका पीडित साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र त्यो ज्ञापन पत्रमा 3 दिनको समय दिनुभएको छ। त्यो 3 दिनभित्र हामीलाई आशा छ त्यो 3 दिनभित्र व्यवस्थापनले महासङ्घलाई लिखित पत्र दिएर वार्ताको लागि चाहिँ आह्वान गर्नेछ र त्यो पीडित साथीहरूबाट पनि प्रतिनिधित्व गर्दै हामी वार्ता गर्नेछौँ। यो हामी पहिलो आशा गरौँ। यदि 3 दिनभित्र व्यवस्थापनले वार्ताको लागि कुनै सुनवाई गरेन भने आउँदो आइतबार 22 गतेदेखि बिहान 1 घन्टा हामीले चाहिँ धरना दिने कार्यक्रम पहिलो चरणको रूपमा हामीले यो गरेका छौँ। बाँकी चाहिँ हाम्रो महासङ्घकै आफ्नो पनि बैठक बस्छ र समितिको बैठक बसेर अरू थप कार्यक्रमहरू बनाएर अनि त्यस्तै पऱ्यो भने सशक्त ढङ्गले कार्यक्रम हामी दिन बाध्य हुनेछौँ।